हेलो गाइज है, हामी चाहिँ अहिले टक्क सरर हिँडेर छौँ होइन। फाइनल्ली हामी चाहिँ अहिले धादिङ जाँदै होइन, धादिङको ओह्रालो बाटो। अब के गर्नु, गाह्रो छ नि हजुर, गाह्रो छ। अब बस्नु ओर्नु त मन थियो होइन, सर सँगै सँगै बसेर होइन आनन्दले हिँड्ने मन थियो, तर के मौसमको खराबी होइन। यो काठमाडौँ चाहिँ पानी परेको छैन भने यो एकदम धादिङ ठ्याक्कै धादिङ छोएमा होइन, यो ठ्याक्कै काठमाडौँबाट बाहिर निक्ले। ओ यार यस्तो आउँछ मेरो गाडी, केही छैन, कस्तो के भन्छ के भन्छ यसलाई के भन्छ यार, यस्तो पाराले त कहाँ हुन्छ, जिन्दगी चल्दैन नि साथी हो। आमामा, बस्न गाह्रो छ यार, बाँच्न गाह्रो छ, बचाउन गाह्रो छ यार। कसरी बाँच्ने, कसरी बाँच्ने, कसरी बचाउने यार। हेर गाडी यस्तो बिग्रिन्छ होइन बाटोमा। फाइनली हामी चाहिँ रक होइन टक्क लाएर होइन आफ्नै यता सुर आफ्नै सुर होइन। अब पछाडि मेरो अलि साइकल भएको कारणले गर्दा म त अलि बाइक अलि स्पिड चलाउनु सकेन क्या, त्यसै कारणले गर्दा बिस्तारै म गएर चाहिँ होइन। यो साइकल छ, साइकलले अघि एउटा नराम्रोसँग कार पनि हानिसक्यो होइन। अब कार हानेर के गर्नु, अब साइकल हान्यो, मैले हाने होइन नि त, साइकल हानेपछि त खासै लाइसेन्स नचाहिने, साइकल लाइसेन्स छैन नि त, त्यो भएर चाहिँ अलिकति केही भन्न सकेन तिनीहरूले होइन। हेलो टिप्पर आएछ हाम्रो दाइको टिप्पर आएको होइन सर। केही छैन, यस्तै छ, रमाइलो छ, जिन्दगीहरू भएर चलिरहेको छ। अब कसो कसो होइन, सर जाँदैछ हामी। धादिङको बाटो कस्तो छ हेर्नुहोस् होला होइन, त्यो भ्यू हेर्नु, भ्यू धादिङको भ्यू कस्तो बवाल छ होइन। तर आज चाहिँ अलि मौसमको खराबी भएर कारणले गर्दा एकदम तपाईँहरूले चाहिँ राम्रो राम्रो सिनहरू चाहिँ देख्न पाएको छैन होइन, म देखाउन सक्दिनँ। जसको कारणले गर्दा पछि अब हामी अब बस्नुपर्ने अवस्था हुन लागिसक्यो, पानी परिरहेको छ। पानी परेको कारणले गर्दा हामी चाहिँ जस रेस्ट गरी गरी जानुपर्ने हुन्छ होइन, किनकि हामी अब भिजेर गएर नि काम छैन। खासै हाम्रो आज चाहिँ अब अलि हतार गरेर गएर नि केही काम छैन, खासै यस्तै हो होइन। जान चाहिँ पर्छ, नजान जान्न पर्ने होइन होइन, तर खासै हतार गर्नु हुँदैन जिन्दगीमा होइन, बिस्तारै हिँड्नुपर्छ होइन। हतार गरेर चाहिँ अब त्यही त तीव्र गति जीवनको क्षति भन्छ नि त, त्यो यस्तो ओह्रालोमा बिस्तारै हिँड्नु होइन। ए बाजे न बाजे, आमा हानिदिन्छ है, हेभी है के हो खोइ, यत्रो 60-70 स्पिड हिँड्छ यार बुढाएर यस्तो उहाँ ल, यस्तोमा त ब्रेक सिरेक हानेर बिस्तारै सरेर जानु, आमा फेरि लिलिली गइदिएछ यार, आमा छोडिन राइडर हो र बुढा हाने यार। अनुभव हुनुपर्छ होइन, धेरै बाइक चलाएको अनुभव होला, अनुभवको कारणले गर्दा त्यो बुढालाई चाहिँ दौड्यो होला होइन। अब मान्छेहरूले हेर्दा नि कस्तो के हो के हो भने जस्तो हुन्छ, आफू साइकल बाइक लाग्यो, बाइकमा साइकल हानेर ल्यायो त अब के भन्नु अब, यस्तो यस्तै छ। गाडी भेटेन गाडीमा हालिदिउँ न अब भनेर पठाइदियो पठाइदियो छैन यार। जान्छौँ बिस्तारै, अब के हुँदैन, आइसक्यो हाइवे। अब ल ल यहाँ त मेरो घर जान चाहिँ अब ल ल यस्तै होला, 30 35 30 त्यस्तै होला, 30 25 30 किलोमिटर हो कि त्यस्तै होला होइन। ल ल हामी चाहिँ अब जान्छौँ बिस्तारै, केही छैन, अब यात्राहरू बिन्दास हुन्छ हाम्रो होइन। अब यहाँ चाहिँ किनकि बढी बढी अलि यो लोड वाहन गाडीहरू आउँछ होइन, त्यो गाडीहरू आउने कारण चाहिँ अलिकति हामीलाई असर पार्छ क्या। त्यो गाडीले चाहिँ के हुन्छ, कहिले बिग्रिने, कता कहिले के हुने, कता के हुने के हुने हुन्छ होइन। त्यो गाडीले असर पार्छ हामीलाई, पार्न चाहिँ धेरै असर पार्छ। त्यसले असर पार्यो भने हामीलाई खासै त्यस्तो पिर मान्ने केही छैन होइन। टक्क हामी चाहिँ अब टक्क होइन, टक्क पाराले क्या, टक्क बिन्दास पाराले सर हिँड्छौँ होइन। खाल्टो खै बचाउनु नै पऱ्यो, बच्न पऱ्यो, बचाउन पऱ्यो, के गाह्रो छ हौ, गाह्रो छ जिन्दगीमा यार। अब भन्छ नि जिन्दगी सहिलो छ भन्छ यार, तर जिन्दगीमा कसम लास्टै छ कि यार। एबिसिडी भनेको त के होइन, ए भनेको अब्सट्याकल, बी भनेको बथ, जन्मिन साथ अब्सटिकल, त्यही त नि। सी भनेको त अब त्यसको होइन करियर, डी भनेको डेथ, त्यति नै है मैले जाने चाहिँ। लाइफमा केही छैन कि मान्छेहरू चाहिँ हुन्छ नि ठुलो मान्छे बन्ने हो, अब के के नै कमाइ धमाइ खाएँ मैले, म यस्तो छु उस्तो छु भनेर सोच्छ नि। त्यो चाहिँ नर्मल्ली सोच्नु भने चाहिँ अब खासै म त्यति साह्रै चाहिँ लाग्दैन है। फेरि त्यस्तो लाग्यो, त्यस्तो सोच्ने हो भने चाहिँ होइन जिन्दगीमा केही छैन कि कमाएर जमाएर अब लास्टमा लाने के नै छ र भने, ओ पानी पऱ्यो यार, पानी पऱ्यो, बाटो नि यस्तो अप्ठ्यारो छ यार, पानी ठुलै पऱ्यो है के हो। मान्छेहरू कमाएर ठुलो बल्टिने यहाँ नबोल्ने यहाँ हो भन्छ नि।
म त त्यस्तो लाग्दैन भाइ, झ्याप्प कमाउने हो होइन, मा के हो के आफूलाई के आवश्यक छ, झ्याप्प किनिदिइहाल्ने हो, बाल छैन पछि आएको छ आएको छ, ए जिन्दगी नै चल्दै चल्दै गर्छ जहाँ पैसा नि ठुलो भएर जिन्दगी भनेको सान मान होइन, सम्मान व्यवहार हुन्छ नि, त्यो मान्छेहरूले गर्ने व्यवहार कस्तो छ त त्यसलाई हेर्ने टक्क त्यो चाहिँ उसको ऊ हो कि करियर हो कि। अब जस्तो मसँग पैसा टन्न छ भने मलाई मान्छे कसैले मन पराउँदैन, हेर्ने बानी राम्रो छैन भने त्यो चाहिँ खासै उचित लाग्दैन नि त, हो कि होइन गाइज? हो सकेसम्म होइन पैसा ढङ्ग कमाउने, तर है बाल छैन कसैको के अवस्था व्यवस्था छैन, कसैको मान सम्मान केही छैन भने त के मजा आयो त नि। टक्क थोरै कमाओस् होइन, टक्क रमाउने आनन्दले होइन, आनन्दले खाने आनन्द रमाउने बाल चिन्ता छोरा आउनु जाने के र। चाबी छ जाउँ है टक्क पाराले होइन, साइकल धेरै कुट्यो मलाई। सुरुङ मार्ग है। ए धादिङतिर बसेर माथि आएर हालिदिन्थेँ, तलतिर आएर कसरी हाल्ने कि
तल हो कि माथि आउने म?
सँगले जाने होइन, अब यस्तै भयो होइन, बाटो कस्तो छ भाइ? जाउँ ल, म निस्किन्छु ल। टक्कसँग पाराले टक्कसँग है बाटोमा साइकल गएको छन् यार, साइकलमा आटोमा गएको नि, बाइक कहाँबाट आउँछ र? साइकल मात्रै नभए चाहिँ यस्तो ठोकिन्छ यार, ठोकिन्छ गइहाल्छ। बिस्तारै टक्क भएर हिँड्ने न, के हतार छ र मलाई। जिन्दगीमा केही छैन, केही छैन, कति ठुलो पानी पऱ्यो त यार। अब चाहिँ ओभरटेक गर्नु पनि हुन्छ होइन यसलाई होइन। टक्कसँग लगाएर होइन झ्याप्प, ओहो यार माथि कस्तो भयो बिस्तारै हिँडेको धेरै। छे ए पुरै भिजाइदियो यार फेरि। आमा जुत्ता त जुत्ता कसले बनाइदिन्छ मेरो जुत्ता, मेरो कालो खुट्टा।
जुत्ता खतम बनाइदियो यार। छ्या। खतम बनायो, खतम बनायो। रोयल धादिङ रे। कस्तो गाडी हो यो? कस्तो गाडी हो यार यो? साइकल यसमा हालिदिनु हुन्छ नि यार। कहाँ जाने गाडी हो यो? हेर्नु साइकल टाउको फुटेको अहिले साइकल। खै धादिङ हुन्छ, कहाँ पुग्ने हो? धादिङै पुगिन्छ होला नि, होइन? तल कहाँ छ? धादिङ हो, सिङ्गो धादिङ पुग्ने हो। धादिङ हो कि धादिङ माप्लेश्वर हो कि धादिङ आठखोला हो कि धादिङ खहरे हो कि? बब्बाल पानी अनि त्यसपछि विकास होइन, त्यसपछि हाम्रो रमाइलो छ, त्यस्तै छ। हामी अनि बिस्तारै चिप्ली चिप्लिँदै सलल्ल हिँड्दैछौँ। ओहो, साइकलले साइकल हालेको। आधा लिटर तेलले पुग्नु पर्ने होला नि मेरो घर। सोचिरहेको छु मैले के, 1 लिटर त ल ल नर्मल्ली पुग्छ, आधा लिटर तेलले पुग्नु पायो भने सोचिरहेको छु। ओ my lord, डर लाग्यो। तर मलाई होइन, सुरु सुरुमा त अलिकति होइन अनुभव नभएर होला होइन, साइकल हानेर चलाउने अनुभव नभएर होला होइन, यो त सुरुमा त अलिकति पनि नि भने डरै डरै भयो नि यार। अब कहाँ कहाँ ठोकिन्छ, कहाँ कहाँ ठोकिन्छ, अब कता त ठोकिने, कता त ठोकिने होइन, अब के भन्नु अब। अब ठोकेपछि नाइ भन्ने कुरो भएन, कारमा गएर बङ हानिरहने होला। कहाँ लिएर जान्छ है गाडी यार, हराउला तलतिर। जाऊँ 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 जाऊँ। बुढाहरूको गाडी चाहिँ गाडीमा हालेर पठाइदिनुपर्छ है जसलाई यार साइकल है। ठिकै छ, केही छैन, मेरो नि अब नर्मल आउँछ होइन। चिनिया गाडी नै रहेछ त, मेरो गाउँमै जाने गाडी रहेछ त यार, म त अन्त कहाँ जाने गाडी होला भनेर यार। अन्त जाने गाडी नै हो भन्ने, आफ्नै गाउँ जाने गाडी चाहिँ हाल्ला जस्तो आउँछ यार, कस्तो छन् केटाहरू यार। को रहेछ ड्राइभर? यो गाडीले ल ल ल भने त असारे पुग्छ होला होइन। असारै नै पुग्छ होला त यो गाडी यार। जहाँसुकै पुग्छ यार। थाहा छैन। साइकल हालेर चाहिँ झार्दैन भन्ने भन्छ जस्तो भन्नु मैले तिनीहरूलाई। त्यो मात्रै क्या ठिक छ फेरि।
एक्लो भत्किनु होला। जता जाऊ जे गर जतासुकै लैजाऊ रे मलाई, यो मन त मेरो नेपाली नै हो, यो मन त मेरो नेपाली नै हो। जता जाऊ जे गर जतासुकै लैजाऊ रे मलाई, यो मन त मेरो नेपाली हो। जता जाऊ जे गर जतासुकै लैजाऊ रे मलाई, यो मन त मेरो नेपाली हो। बिन्दास जाने, यस्ता हतार गरेर केही छैन जिन्दगीमा। फाइनल्ली हामी यहाँसम्म आइपुगिसक्यौँ। यहाँसम्म हामी चाहिँ एकदम होइन दामी पाराले रिल्याक्स पाराले टक्कसम्म टक्क पाराले होइन यहाँ आइपुगिसकेको छ। अब हामी तल गएर टक्क मोमो होइन सेकुवा के के खान्छ मनले माग्छ तर मैले खाँदैन। आहा, हो कि मनले मागे जति सबै पाउने भए त जिन्दगीमा के के पो पाउने हो। तर म आएँ भनेर यसपालि चाहिँ घाम लागेको थियो, त्यही सधैँ पानी परिरहेको थियो यो गाउँमा। म आएपछि टक्क के त घाम लाग्न थाल्यो। यस्तो हुन्छ क्या, लक्की होइन लक्की क्या आमामा आम बेस्ट लक्की। ए टोलीहरू त हुन्छ नि के मारामार फालाफाल हानाहान कुटाकुट जुत्ता जुत होइन। तर म आइसकेपछि टक्क घाम लाग्ने, तर पानी नपर्ने, रेस्ट गर्ने, यस्तो भएर हुन्छ भएर होइन आएर रिल्याक्स पाराले बसेर हामी हल्लिएर हिँड्छौँ। तर हामी मरी हत्या चाहिँ कहिले गर्दैनौँ जिन्दगीमा। भाग्यमा जे छ त्यही पाउने जिन्दगीमा, किन हतार गर्नु र। मेरो सिट त जाने हो कि क्या त। रिन्सेनलाई एउटा हल्का होइन सम्झना स्वरूप ट्याक्क ल्याइदिएको। अब के गर्नु, यस्तै हो, के गर्नु त जिन्दगीमा केही छैन कि रमाउने धमाउने जमाउने त्यस्तै हो। हामी भने यस्तै हो, अरू भने त्यस्तै हो, जसले जे भने त्यस्तै हो होइन, रिल्याक्स पारेर जाने हो। फेरि बेलुका टक्क होइन एक टिप सर्लक्क हानिसकेपछि सट्ट लगाएर 2000 25 आइहाल्छ। त्यसबाट चाहिँ बाइक मेन्टेन गर्नुपर्छ भने अब लाइक त्यसो फेरि बेलुका फेरि जानु पर्यो एक टिप गर्न होइन। लाइसेन्स जाने छ, अर्को लाइसेन्स आएछ, गाडी चलाउनु जाने टक्क लगाएर अनि एक टिप हान्यो भने त। मायाको बोली मिठो भो, सुरिलो भाकाको हेरे मिठो भो, तिमीलाई सम्झिन लाने भो, जुन तारा सलल दिलमै लाने भो, धरती आकाश सरर यो मन जाने भो। के गर्नु होइन, यस्तै छ क्या जिन्दगीमा। अब के गर्नु, दिदीले नि बोलायो फेरि, आउन त आऊ भोलि जाउँ न हामी, ठिकै नि त हो नि त भनेर फेरि मैले अनि ल ओके जाऊँ न त जाऊँ भनेर आइहालेँ। भरे चाहिँ त्यहाँबाट भोलि त्यहाँ टाका जाने, त्यहाँ घर आएर टक्क आनन्द रेस्ट गर्ने, 4-5 दिन रेस्ट गर्थ्यो नि टक्क लाएर। अनि 2 बजीतिर टक्क लाएर फर्किने। असोजको अनि फेरि स्यालेरी आउँछ, स्यालेरी आइसकेपछि अनि सेभिङ गर्नु पऱ्यो होइन, पैसा हल्का बचाउनु पऱ्यो नि। पछि बिहे गरेर फेरि बुढीलाई के दिन्छ यार, अहिले पैसा चुप्चुप बचायो नबचाए त पछि बिहे गरेर बुढीले त बुढी मैले त केही कमाउनु सकेको छैन, त्यो मेरो एउटा ठुलो दिल छ, त्यो दिल पनि लिएर जान्छ भने लिएर जाऊ भन्ने त होला नि। अब केही छैन अरू। मेरो एउटा ठुलो दिल छ, त्यो दिल पनि लिएर जान्छ भने लिएर जाऊ, तिमीले मैले दिनु सक्ने भने त्यही दिलै हो, अरू मेरो केही छैन भनिसकेको थियो। ल बुढी छक्रेको आमा फेरि बुढी फेरि बुढीकै जस्तै पारेर देखाउँदाखेरि बुढीले। म चाहिँ अब एउटा बिहे गरेँ भन कि नगरे भन कि के गर्नु छैन नि, छैन बिहे नगरे भएको कारणले गर्दा त होइन। अब बिहे भने बिस्तारै गर्ने हो होइन। अब एक वर्ष ल ल 2 वर्षभित्र त बिहे गर्नुपर्छ म चाहिँ, किन 28 वर्ष भइसकेँ म होइन। 28 वर्ष भइसकेपछि अब ल ल 29 30मा त मैले गर्नै पर्छ क्या फाइनल्ली, किनकि मैले बिहे गरेँ भने पछि मलाई त अलिकति इफेक्ट फ्यामिली ब्याकग्राउन्डमा अलिकति गाह्रो हुन्छ क्या। जस्तै 30 वर्षमा सबैले गऱ्यो नि त, 30 वर्षमा बिहे गर्दा उचित हुन्छ मैले देखाएको केटा मान्छेहरूले। केटी त जतिसुकै टाढो छिटो बिहे गऱ्यो भने सहिलो हो होइन। तर हामी चाहिँ माइनरले भन्छ नि, हामी जस्तै फुच्चे फुच्चेहरू चाहिँ बच्चैहरू बच्चै जस्तो लाग्छ आजभोलि, किन किन अब हामी सँगसँगको बच्चाहरू अब बिहे गर्ने भइसक्यो, सँगै साथीहरूको छोरछोरीहरू होइन। तर म चाहिँ आफूले आफूलाई के बच्चा जस्तो फिलिङ हुन्छ क्या, भर्खरको हो कि भन्ने अनुभव हुन्छ क्या। अब मेरो दाइको छोरो पनि कान्छोको नि बर्थडे आउँदैछ, त्यसलाई अब तिन चार हजारको यसो साइकल त्यसलाई नि गिफ्ट दिनु पर्ला, यसो दसैँमा लुगासुगा किनिदिनु पर्ला केटाहरूलाई। फेरि 5 महाराज धीराज वीर विक्रम शाहदेव तिर विक्रम भन्ने यस्तो थियो हाम्रो देशमा राजाहरू के हुन्थ्यो होला। अब राजा नि अब के गर्नु, त्यसलाई त अब स्वर्ग मारिगए होइन। देशमा अब के छ र, राजनीति गर्ने खाने त्यही मात्र भइरहेछ अहिले देशमा। राजा भए त टक्क होइन, खानदान हुन्थ्यो नि त, राजाको खानदान हुन्थ्यो, अनि उनीहरूले नि गर्थ्यो केही होइन, देशको लागि केही गर्थ्यो भनेर हिँड्थे गर्थे। अब के गर्नु छैनन्, अब उहाँहरूले के गर्ला कसो गर्ला। त्यो त यता फर्किँदा आँटा छ। यस्तै हो यस्तै हो, संसारी माया विचित्र भने जस्तै भइसक्यो जिन्दगी यार। अब बेसी यार त्यो मान्छे जाऊ राजा जाऊ, मैले राजालाई बाटो छोडिदिएँ ल, राजालाई बाटो छोड्दै फेरि राजालाई फेरि मैले डिस्टर्ब हान्छ मलाई।
माइलाई साइलाहरूको होइन गाडी। आम्मा त्यो सानैमा घर जान्थ्यो यार। घाँस काटौँ रामुने आउन माया सामुने, तिमीलाई भेट्दा खान्छु म किन तिम्रै मायामा। हेलो गाइस, हामी टक्क लाएर कहाँ आइपुग्यो अहिले? टक्क हामी अहिले खाने होला गाइस होइन। आज चाहिँ अब विशेष गरी बब्बाल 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 हुनेछ होइन। हामी अब आइसकेको छौँ। यसै सन्दर्भलाई बनाएर टक्क हामी खाने खोला ठक्क आइपुग्यो। खाने खोला मच्छिन्द्र क्याम्पस भन्छ नि त। मच्छिन्द्र क्याम्पसमा पढेपछि के हुन्छ त? मछेली जस्तो हुन्छ। मछेली जस्तो भएपछि के हुन्छ त? टक्क लगाएर पानीमा लुक्छ, जिन्दगीभर सुत्दैन। त्यही हो, त्यही हो। सही हो, सही हो। ट्याक्सी बाबु नआऊ कान्छी, तिमी ठोकिन्छौ अहिले फेरि। ल एम्बुलेन्स देशको लागि आऊ, जाऊ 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 जाऊ। टक्कसम्म होइन, हामी चाहिँ अहिले ठ्याक्कै खानेवाला गर्थ्यौँ। अब फाइनली हामी आउनु सकेपछि आर्के आएपछि अनि मेरो घर आइपुग्छ। साइकल चाहिँ हामी दिदी घर राख्छौँ। ऊ सर्मिला दिदीको घर राख्छौँ। सर्मिला दिदीको घर सर्मिला दिदीको घर राख्छ। मारुली माछा उसले आँखा नहेर्छ होला, यसले आँखा नहेर्छ यार। छोडिन, तेरो कोही छैन है। यत्रो यत्रो भाइ छ यार, यत्रो भएर साइकल थियो होला। कहाँ जाने भाइ? सर बाइकमा गाडीमा अट्दैन, नत्र लिएर गइदिन्थेँ।
ओ माथि बेसी तलतिर जाला, तलतिर। कहाँ जाने, कहाँ जाने? ए अट्दैन बाइकमा, नत्र बाइकमा लिएर जान्थेँ तिमीलाई। ल बाइकमा अट्दैन, बिस्तारै आऊ न। किन दौडे, किन दौडे? यो साइकल तिमी जस्तै मान्छेलाई मैले किनिदिएको के, तिमी जस्तैलाई किनिदिएको मैले, सानो भाइलाई किनिदिएको हो। अँ तिमीलाई नि यस्तै साइकल किन्ने हो? तिमीलाई साइकल चलाउन आउँछ? तिमीलाई साइकल चलाउन आउँछ? तिम्रो नि फेभरेट साइकल हो। गएको ल भाइ, जान्छु ल। Bye bye. Okay. ए सानो भाइ रहेछ होइन, सानो भाइलाई चाहिँ एकदम साइकल चाहिँ खतरा मनपर्ने चाहिँ होइन, त्यो भएर चाहिँ ओइ मर्छ मर्छ केटाहरू मर्छ, एक दिन न एक दिन मर्छ कि, यस्तै बेहोरा देखायो भने चाहिँ मान्छेहरू मर्छ। त्यो त साइकल मनपर्ने भाइलाई खतरा साइकल मनपर्छ क्या, र के गर्नु मैले अब दिन पनि नमिल्ने है। अब छोड्नु मिल्ने छोडिदिने हो, अब के गर्नु, अब यस्तै हो होइन। बर्थडे छ केटोको, बर्थडे अब दिनु पऱ्यो होइन, गिफ्ट दियो भनेर ल्याएको कुरो अब त्यो दिने भन्ने कुरो पनि भएन भनेर हामीले होइन टक्कसँग लगाएर हामी अब गइसकेका छौँ होइन, जानेवाला छौँ। अब हामी बिस्तारै टक्क भएर जानेछौँ। मास्क अघि लाउनु पर्ने यार, कस्तो खतरा धुलो उड्दो रहेछ यहाँतिर। पानी पऱ्यो हिलो, घाम लाग्यो धुलो, के गरेर चल्छ है नेपाल यार। नेपाल चल्ने चाहिँ कसरी हो कि पछि? गेटको सामान, गेटको भन्ने क्या साइज हेर्नु क्या होइन, यस्तो भने बाइक सोध्ने हो भाइ यार, बाइक सोध्ने हामीलाई यार, किन कि ढाँडे हामीलाई भेट्छ नि यता। Mega set, mega set. मेरो प्रभुमा चाहिँ पैसा हाल्नु पर्ने थियो त, यो त सेयर हाल्न पर्ने। सेयर हालेकै छैन। किन थाहा छ यो मलाई सेयर परे परे गरेर मेरो सेयर त किनकि उसले देशमा चल्छ नि त शर्मिलाले एकाउन्ट बनाउने गुगल आइडीबाट ऊ त विदेश भइसकेपछि ठ्याक्कै देखाउँछ होला। अनि ठ्याक्कै कहाँबाट भन्यो, विदेशबाट पऱ्यो। अनि उसकोमा एउटा नपर्ने, मेरोमा त ड्याङ्की ड्याङ, तर नि दुइटै फेरि उहाँ त्यो उसकै आइडी छ त, त्यसको पनि छ त गुगल एकाउन्ट यार भन्थ्यो त भएन होइन यार। मलाई दुइटा लगुपित्त पऱ्यो क्या, दुइटा लगुपित्त भनेको लगभग लगभग 60,000को हो होइन। 20,000 कम्तीमा पनि धेरै भने ओइ मासला धेरै नभए 20,000 त फिक्स हो क्या। हजारको 20 भनेको त धेरै छैन र भने त्यो त खायो त हो, गरम लगाइदिनु त यार। तर फेरि केला खानु जान्छु त भाइ, खतरामा खतरामा जानुभन्दा पहिला सेफ्टी अपनाउनु चाहिँ फर्स्ट हो क्या। सेफ्टी त मलाई चाहिँ डर लाग्ने एउटा चाहिँ हिरो होन्डा थियो, बुलेट जस्तै टाको थियो नि, त्यो बाइक चलाउनु मन थियो मलाई। र अनि त्यो के भइरहेको छ, के भइरहेको अहिले त 25 रुपियाँ काट्दो रहेछ त भाइ, 25 रुपियाँ पहिला पहिला काटेन जुन 5 नि के हो अनि के त 25 रुपियाँ च्याक्क लगाएर काट्यो नि, सिस्टम बनाएर त बब्बाल। त्यो सिस्टम भइसकेपछि फेरि खतम हुन्छ। ल के गर्ने भन्ने चाहिँ लाग्छौँ हामी साथीभाइहरू। लौ गाइस, टक्क होइन, चिल पारेर टक्क पारेर बसिन्छ। ल यार, होला भोलि यार। त्यसले ब्रेक छ्यास गराएर ब्रेक लगाउन सकिन्छ हावा। अनि हान्ने फेरि त्यसले मलाई र कार ट्याक्सीलाई अनि फेरि किन ल्याङ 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 गरेर बसिरहेको यिनीहरू चलाएर। भत्तपुर त्यहीँबाट छ साइकल भित्र भत्तपुर। गाडी हाल्नु खोज्थ्यो, लाने चाहिँ कसरी लाने के भोलि यार, बस होइन। त्यही त म सोच्छु कि लाने चाहिँ कसरी के बस गाडी छैन, गाडीमा हाल्छु म गाडी गाडी जानु त ल ल राम्रो बोकेर आउने, घिसारेर आउने, लान सकिन्छ होइन र? हो नि, विमान गाडी आएन होला, विमान गाडीहरू त गाडी चलाउन हालेर ए हिँड्न हिँड, यिनीहरू किन बस्यो होला छ्या। यिनीहरूले मलाई पैसा झिक्न लगाएको नलागेको जस्तो लाग्यो। गाउँको मान्छे राम्रो छ होइन, तर पैसा झिक्न पर्छ, पैसा झिक्यो भने टक्क होइन, गाडी साडी आउने, गाडी जाने त्यो माथितिर। फेरि भोलि अब मान्छे कसरी आउँछ? पुगिसक्यो। भएर। यसमा साइकल जस्तो एउटा पेडल हाल्नु पऱ्यो, अनि यत्तिकै मात्रै चालेर अगाडि बढ्नु सक्दैन नि त, सक्दैन।
छ गाउँ, सानै छ खेत, सानै छ